सरकारले जे कमिटमेन्ट गरेको छ प्रमुख प्रतिपक्षीसँग, त्यो कमिटमेन्ट बमोजिम असोज 5 गते आयोगको घोषणा गर्ने मात्रै कुरा होइन, आयोगले कामको प्रारम्भ पनि गर्नुपर्छ। त्यस प्रकारको सबै पूर्व तयारीको लागि यो बीचको समय राखिएको। हामीले भदौको 6 गते जे एग्रिमेन्ट गऱ्यौँ र एक महिनाको समय जे राख्यौँ त्यो के का लागि थियो भन्दा आयोगको को को रहने, कसरी निर्माण गर्ने र त्यसको कार्यादेश के हुने, त्यसको लागि समय राखेका थियौँ। सरकारले इमान जमानका साथ संसदमा उभिएर सरकारका उप प्रधानमन्त्रीज्यूले जस्ताको तस्तै विषयवस्तु र सहमति पढ्नुभएको त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। उच्चस्तरीय छानबिन समिति त्यो 5 गते घोषणा हुनेछ। यदि घोषणा गरेन भने सरकार छल कपटमा प्रतिपक्षीलाई अनावश्यक हिसाबले गलाउने र संसदबाट गरेको कमिटमेन्टलाई पुरा नगर्ने यसतर्फ लानका लागि सरकार उद्धत छ।
अब तपाईँले नै भनिहाल्नुभयो, प्रधानमन्त्री पनि अहिले विदेश भ्रमणमा हुनुहुन्छ र सरकार र जुन प्रतिपक्षी दलसँग जुन आयोग गठन गर्ने कुरा, उच्च स्तरीय छानबिन आयोग गठन गर्ने कुरा सहमति भएको हो। मलाई लाग्छ सरकारसँग भएको सम्झौता आयोग गठन प्रक्रियामा सरकार लागि पर्छ, लाग्छ, गर्छ होला नै भन्छु म चाहिँ। अब सरकार बिचको सम्झौता र पहिला प्रधानमन्त्री आफै स्वयं भएकै अवस्थामा त्यो सम्झौता भइसकेको हुनाले प्रधानमन्त्री विदेश भ्रमण हुँदैमा यो कार्यलाई रोक्छ जस्तो मलाई लाग्दैन, किनभने प्रधानमन्त्री स्वयं भएकै अवस्थामा यो सहमति भएको हो। त्यसकारण प्रधानमन्त्री हुनु र नहुनुमा यसले तात्विक असर पार्छ जस्तो मलाई लाग्दैन।
स्वाभाविकले त्यो 6 गते होला जस्तो लाग्छ मलाई, भाद्र 6 गते सर्वदलीय राष्ट्रिय स्तरका पार्टीहरूको बिचको नेताहरूसँग हामी पनि बसेका थियौँ र हामीले नै दलका नेताहरूको निर्देशअनुसार हामीले नै दस्तखत गरेर एउटा सहमति गरेका थियौँ र त्यो सहमति अनुसार असोजको 5 गते आयोग पनि बन्ने र त्यही दिनबाट चाहिँ काम पनि सुरु गर्ने भनेर भन्ने थियो। सम्भवतः त्यो त अगाडि बढ्छ होला। मलाई लाग्छ त्यो त सरकारले भन्ने विषयवस्तु भयो है, सरकारका यस्ता कामहरू त चाहिँ रोकिँदैनन् होला भन्ने मेरो विश्वास छ।